यहाँहरूले यो पार्टीलाई जुन किसिमले माया र विश्वास गरेर आउनुभएको छ, त्यो विश्वास र मायालाई कहिले पनि टुट्न दिँदैन भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हिजो उज्यालो नेपाल पार्टी कुनै एउटा पार्टीसँग मिल्न गयो, एकता गर्न गयो, फेरि त्यहाँबाट फर्केर आउनुभयो, त्यो हाम्रो लागि ठुलो दुर्भाग्य भयो। अब म तपाईँलाई अर्को चाहिँ विश्वास के दिलाउन चाहन्छु भने उज्यालो नेपाल पार्टी बरु एक्लै रहन्छ, कुनै पार्टीसँग मिसिन जाँदैन। त्यो तपाईँहरूले ढुक्क हुनुहोस्, कुनै हालतमा कुनै पार्टीसँग मिल्न जाँदैन र यो पार्टीसँग अरू पार्टी मिसिन आउने वातावरण हामी बनाउँदैछौँ। र धेरै साथीहरू, धेरै पार्टीका साथीहरू, धेरै अरू पार्टीका चाहिँ पार्टीहरू यो पार्टीसँग मिल्नको लागि, सहभागी हुनको लागि हामीसँग कुरा भइरहेको छ। देशव्यापी रूपमा अहिले उज्यालो नेपाल पार्टीप्रतिको आकर्षण बढ्दो छ, यो बढ्ने क्रम बढ्दै जानेछ र तपाईँहरू ढुक्क भएर बस्नुहोला। मलाई के विश्वास छ भने यो उज्यालो नेपाल पार्टीले आगामी दिनमा यो देशको नेतृत्व गर्नेछ र यो देशलाई समृद्धितर्फ लाने, हरित क्रान्ति गरेर देशलाई समृद्ध बनाउने पार्टी भनेको एउटै पार्टी हो, उज्यालो नेपाल पार्टी हो। यो तपाईँहरू ढुक्क बनाउनु बस्नुहोला। तपाईँहरू कुनै पनि हालतमा निराशा नहुनुहोला। यो पार्टी कतै जाने हो कि फेरि कतै हराउने हो कि, यो पार्टीको अवस्था के हुने हो। धेरै पार्टी छोडेर आउनुभएको छ, धेरै पार्टीहरूबाट तपाईँहरूले यहाँ चाहिँ भविष्य देखेर आउनुभएको छ। त्यो भविष्य एकदमै सुनिश्चित छ। त्यो भविष्य तपाईँले देख्नुभएको भविष्य यो पार्टीले दिनेछ भन्ने पनि म तपाईँहरूलाई आत्मविश्वास दिलाउन चाहन्छु। तसर्थ अब यो पार्टी हामीले 3 दिनको केन्द्रीय कमिटीको बैठक, 2 दिनको सचिवालय बैठक बसेर हाम्रो वैचारिक दृष्टिकोण र हाम्रो आर्थिक रूपान्तरणको बाटो र सङ्गठन विस्तारको दृष्टिकोण प्रष्ट बनाएर हामी आएका छौँ। अब वडा लेभलसम्म गाउँ गाउँमा सङ्गठन विस्तार र हाम्रो चाहिँ सदस्यता वितरणलाई व्यापक रूपमा अगाडि बढाउनु पर्नेछ। तपाईँहरू व्यापक रूपमा सङ्गठन विस्तार र सदस्यता वितरणमा लाग्नुहोला भन्ने मेरो हार्दिक अनुरोध छ। अब आजको उपस्थितिले मलाई अत्यन्त उत्साहित बनाएको छ। अब दोलखा जिल्ला उज्यालोको किल्ला हुनेछ। दोलखा जिल्ला अब उज्यालोको किल्ला हुनेछ। दोलखा मात्रै होइन, बागमती प्रदेश उज्यालोको किल्ला हुने चरणमा गइसकेको छ। हामी बागमती प्रदेशको सरकार बनाउँछौँ र बागमती प्रदेश मात्रै होइन, देशव्यापी रूपमा हाम्रो उज्यालो नेपाल पार्टीको सरकार बन्ने क्रममा जानेछ। र आगामी चुनाव, स्थानीय निकायको चुनाव र प्रदेशको चुनाव चाँडै नै आउँदैछ। त्यसमा उज्यालो नेपाल पार्टीको सशक्त भूमिका रहनेछ र त्यसपछिको चुनावमा उज्यालो नेपाल पार्टीले यो देशको नेतृत्व गर्नेछ। अहिले तपाईँले जतिसुकै देखे पनि 5 वर्षको सरकार, 5 वर्षको सरकार भनेको छ, यो 5 वर्ष सरकार टिक्ने अवस्थामा 5 महिनामै देखिसकेको छ, 4 महिनामै देखिसकेको छ। हामीले 5 वर्ष पनि कुरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। तसर्थ उज्यालो नेपाल पार्टी अब यो देशको विकल्पको रूपमा, सशक्त विकल्पको रूपमा स्थापित हुन अगाडि बढिरहेको छ। हामी उज्यालो नेपाल पार्टी नै यो एउटा यस्तो पार्टी हो जुन पार्टी हारेर पनि जितेको छ। हारेर नेपाली जनताले सबभन्दा माया गर्ने पार्टी उज्यालो नेपाल पार्टी। अहिले तपाईँ हरेक गाउँ गाउँमा, घर घरमा जानुहोस्, उज्यालो नेपाल पार्टी र यो पार्टीको नेतृत्व पङ्क्तिप्रति विश्वास छ। तपाईँहरू जित्नु पर्थ्यो, हामीले गल्ती गऱ्यौँ भन्ने कुरा महसुस भइसकेको छ। र यो जबसम्म जनताको विश्वास रहन्छ, जबसम्म जनताको विश्वास टुट्दैन, पार्टी अगाडि बढ्छ। जब जनताको विश्वास टुट्छ, जनताको विश्वास टुटेर उठ्न नसक्ने अवस्थासम्म पुग्छ, त्यो पार्टीले केही गर्दैन। त्यो पुरानो पार्टीहरूले जनताको विश्वास टुटिसकेको छ, नेतृत्वप्रतिको जब विश्वास टुटिसकेको छ, त्यो विश्वास टुटेको पार्टीले यो देशलाई जेसुकै बनाउँछु भने पनि समृद्ध बनाउँछौँ, युरोप बनाउँछौँ, अमेरिका बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ, जे भन्यो भने पत्याउँदैन, पत्याउनेवाला छैन। र त्यो विश्वास टुटिसकेको छ। नेतृत्वप्रतिको विश्वास टुटेको हुनाले अब त्यो फेरि पनि विश्वास गर्ने वातावरण बन्दैन भन्ने हामीलाई विश्वास छ। तसर्थ सबै पुरानो पार्टीका राम्रा साथीहरू हुनुहुन्छ, धेरै राम्रा साथीहरू हुनुहुन्छ। यो पार्टीमा जनताको लहर छ, जनताले विश्वास गरेको छ। हामी जनतासम्म पुग्न सकेका छैनौँ। यहाँ ठुलो फिल्ड खाली छ, यहाँ राजनीति गर्न आउनुहोस्, सबै साथीहरू यहाँ आउनुहोस्। यही हो उज्यालो नेपाल पार्टी नै तपाईँहरूको भविष्य हो। मैले भन्ने गरेको छु, उज्यालो नेपाल पार्टी एउटा उदाहरण दिने गरेको छु यार्सा गुम्बाको। यार्सा गुम्बा भनेको यस्तो राम्रो जडीबुटी हो। त्यो यार्सा गुम्बा भनेको त्यो झुसिली किराबाट बन्छ। हिमाली क्षेत्रमा बर्खायाममा त्यो झुसिली किरा माटोभित्र बस्छ र त्यो झुसिली किरा बिस्तारै त्यो भित्र एउटा फङ्गस भन्ने त्यो निस्कन्छ र त्यो बिस्तारै त्यो वृद्धि हुँदै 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 त्यो झुसिली किराको भित्र यस्तो राम्रो शक्तिवर्धक औषधि र प्लान्ट निर्माण हुँदै जान्छ। त्यो प्लान्टको रूपमा माथि निस्किन्छ र चाहिँ यो हिउँदयाममा आएपछि त्यो माथि आउँछ र त्यहाँबाट निकालेको जुन प्लान्ट छ त्यो चाहिँ झुसिली किराको बाहिरको बोक्रा मात्रै रहन्छ, भित्र चाहिँ यस्तो गुदी शक्तिवर्धक, संसारले शक्तिवर्धक गुदीको के अरे औषधिको रूपमा प्रयोग गर्ने झुसिली किरालाई औषधिको रूपमा प्रयोग गर्ने वस्तुको रूपमा स्थापित हुन्छ। त्यो साइन्टिफिक कुरा हो, कुनै बनावटी कुरा होइन, यो साइन्टिफिक कुरा हो। उज्यालो नेपाल पार्टी भनेको यो भित्रको शक्तिवर्धक त्यो जुन एउटा सानो ढुसी भएर हामी जनता कहाँ जाँदैछौँ र यो चाहिँ यो शक्तिवर्धक औषधिको रूपमा उज्यालो नेपाल पार्टी बनेर आउँछ, अरू पार्टी बोक्रा भएर बस्नेछ। त्यो भएको हुनाले त्यो भित्र त्यो बोक्रा भएर बस्ने कि शक्तिवर्धक औषधिको रूपमा स्थापित हुने सबै साथीहरूले सोचेर यो पार्टीमा चाँडै आउनु होला भन्ने मेरो अनुरोध छ। सबै साथीहरू यो पार्टीभित्र आउनुहोस्। जनताले यो पार्टीलाई विश्वास गरेको छ। यो पार्टीमा धेरै साथीहरू हुनुहुन्छ, तर राजनीति गर्ने, नेतृत्व गर्ने साथीहरूको हाम्रोमा केही कमी होला। यो नेतृत्व गर्न तपाईँहरू आउनुहोस्, राम्रा मान्छेहरू आउनुहोस्। गलत मान्छेलाई हामीले फेरि यहाँ ठाउँ पनि दिँदैनौँ, गलत मान्छेलाई ठाउँ दिँदैनौँ, राम्रो मान्छेहरूलाई ठाउँ दिन्छौँ। यो देशलाई समृद्ध बनाउनलाई, नेतृत्व गर्नलाई तपाईँहरू आउनुहोस्, सबैलाई स्वागत छ भनेर हामी सबैलाई आह्वान गरिरहेका छौँ।